नमस्कार, पृथक सोच भिन्न अभियान, स्थानीयता हाम्रो पहिचान, यो हो सौरा अनलाइन टिभी। सौरा अनलाइन टिभीको सौरा सोमा रहेका छौँ र पृष्ठभूमिमा रहेको यो दृश्यबाट पनि तपाईँले आकलन गर्नुभयो कि आज हामी सौराहामै रहेका छौँ र एउटा फरक विषयवस्तु तपाईँमा आज जोड्ने प्रयास गरेका छौँ। म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य, यस्तै गरी कार्यक्रम निर्माता आनन्द पोखरेल। मुलुक आर्थिक समृद्धिको बाटोमा बढेको छ र विशेष गरी नेपाललाई पर्यटन क्षेत्रमा निकै अब्बल मानिन्छ, आर्थिक मेरुदण्डकै रूपमा हेरिएको छ र यही पर्यटन क्षेत्रमा नयाँ नयाँ विकासक्रमहरू भइरहेका छन्। मुलुकको तेस्रो पर्यटकीय गन्तव्यको रूपमा चितवन चिनिन्छ। चितवनको चितवन राष्ट्रिय निकुञ्ज यस मानेमा अलग र फरक पनि छ। यही ठाउँमा पहिलो पटक एकसाथ महिला नेचर गाइड उत्पादन गरिएको छ र 16 जना नेचर गाइड महिलाहरू उत्तीर्ण भएका छन्। एउटा संस्थाले एउटा लामो प्रयासपछि उनीहरूलाई पर्यटन क्षेत्रमा, विशेष गरी मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने आम ती बासिन्दाहरूलाई एउटा आय आर्जनसँगै जीवनस्तर परिवर्तनका लागि जोड्न समेत यो कार्यक्रम आफूले सुरु गरेको बताएको छ। र आज हामी विशेष गरी सपना भिलेज सोसल इम्प्याक्ट, जसले विगतदेखि नै भनौँ झन्डै आधा दशकदेखि यो चितवनको सेरोफेरोमा रहेर चाहे त्यो सिद्धिका चेपाङ किन नहोस्, चाहे ती मुसहर वस्त्र किन नहोस्, चाहे ती गरिब दिनदुखी र विद्यार्थी नै किन नहोस्, तीसम्म आफ्नो सेवा र सामाजिक कामलाई अगाडि बढाएको छ। आज त्यसै संस्थाका अध्यक्ष ध्रुव गिरीसँगै ती 16 जना व्यक्ति जो नेचर गाइडमा प्रवेश गरेका छन्, उनीहरूको अनुभूतिलाई पनि आजको यो कार्यक्रममा हामी जोड्नेछौँ। तपाईँले हामीसँगै रहनुहोला। कार्यक्रमको पहिलो खण्डमा म अब विशेष रूपमा चाहिँ सपना भिलेज सोसल इम्प्याक्टका अध्यक्षलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ ध्रुव सर तपाईँलाई सौरा अनलाइन टिभीमा।
धन्यवाद राजेन्द्र भाइ, and thank you so much.
आज अलि बढी खुसी पनि देखिरहेको छु नि, खासमा यो नेचर गाइड महिलाहरू भनौँ सौराहामा यो आय आर्जन वृद्धिका लागि मध्यवर्ती क्षेत्रमा रहेकै यी बासिन्दाहरूलाई चाहिँ भनौँ त्यहाँका चाहिँ चेली ती बहिनीहरूलाई चाहिँ तालिम दिइरहनु भएको छ, उत्तीर्ण पनि हुनुभएको छ। यो क्षण चाहिँ कस्तो अनुभूति भएको छ तपाईँलाई?
हामीले हाम्रो समाजले हाम्रो यो त स्पेसल सौरा टुरिज्म भए पनि एउटा गाउँै हो। गाउँमा चाहिँ कस्तो हुन्छ भने महिलाले केही गर्न सक्दैनन्, महिला भनेको घरमै बसेर चाहिँ खाना पकाउने, घरको काम गर्ने र केटा मान्छेले बाहिर काम गर्ने फिल्डमा भन्ने कुरो त हाम्रो चलन छ। त्यो बिस्तारै चेन्ज आउनुपर्छ भन्ने हाम्रो सोच हो र हामी त्यसलाई मध्यनजर गर्दै सौरामा यो टुरिज्म एरियामा धेरै टुरिस्टहरू भिजिट गर्छन्। कतिपय टुरिस्टहरूले हाम्रा गेस्ट भिजिटरले के भन्छन् भने तिमीहरूकोमा जतिखेर पनि हामीले जङ्गल जान्छौँ नेचुरलिस्ट गाइड केटा छन्, हामी क्यानोइङ जान्छौँ केटा मान्छे छ, ड्राइभर हेर्छौँ केटा छ, रेस्टुरेन्टमा वेटर हेर्छौँ केटा छ, रुममा हेर्छौँ केटा छ, किन तिमीहरूको देशमा लेडिजहरूको चाहिँ त्यो काम गर्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गरेका छैनौँ भनेर त्यस्ता एडभाइसहरू हामीले सुनेका छौँ। म टुरिज्ममा काम गरेको 26-27 वर्ष भएको हिसाबले अनि हामीले एउटा सोच बना अब चाहिँ सुरुवात केही न केही चेन्ज ल्याउनुपर्छ है भनेर अहिले हामीले सुरुवात चाहिँ nature wild life guide training सुरु गरेका छौँ लेडिजहरूकोबाट, होइन महिलाबाट। अहिले अनि जुन हामीले 20 जनाको टार्गेट गरेका थियौँ, 20 जनामा चाहिँ हामीले अहिले सक्सेस भएर अहिले 16 जना चाहिँ सक्सेस भयौँ। 16 जनाले अस्ति एक्जाम दिनुभयो र 16 जनामा चाहिँ 15 जनाले चाहिँ पासै गरिसक्नुभयो, उहाँसँग लाइसेन्स भइसक्यो। अब एकजना बाँकी हुन्छ, एकजनालाई पनि फेरि चाहिँ एक्जाम दुईचोटि हुँदैछ, त्यो दुईचोटिमा उहाँले चाहिँ पास गर्न सक्नुभयो भने उहाँको पनि चान्स छ, दुईचोटि चान्स छ अझै उहाँलाई। त्यो हाम्रो एनटिएनसीबाट यो प्रोग्राम चाहिँ अर्गनाइज गरेको। हाम्रो एनटिएनसीलाई चाहिँ हामीले पहिला 5 महिनाको ट्रेनिङ दियौँ, त्यो ट्रेनिङ सिद्धिसकेपछि अनि एनटिएनसीले उहाँहरूसँग एक्जाम लिएर चाहिँ त्यो रिजल्ट उहाँहरूले दिने, एनटिएनसीको यो गभर्मेन्टबाट हुने काम हो। यसरी काम गरेका छौँ। अनि सँगसँगै अब यो हजुरले यो महिलाहरूको कुरा गरिहाल्दाखेरि मलाई थोरै जोड्न मन लाग्यो। यो महिलाको प्रोग्राम सिद्धिने बित्तिकै अब हामीले तुरुन्तै हजुरको अहिले हामीले चाहिँ साबुन सौरामा अहिले हजुरको 170-80वटा होटेल छ। यो होटेलहरूमा जति पनि साबुनहरू गेस्ट रुममा राख्नुहुन्छ उहाँहरूले साबुन एउटा सानो हुन्छ, त्यो साबुनमा त्यति हाइजेनिक साबुन पनि हुँदैन, एक त अर्ग्यानिक हुँदैन, अर्को कुरो त प्लास्टिकले कभर गरेको छ। अब हामीले बिस्तारै सौरामा जिरो प्लास्टिक सोच गर्नै पर्छ। यो ग्लोबल वार्मिङले धेरै चेन्ज गरेको छ अहिले वर्ल्डमै। त्यसले गर्दा हामीले पनि हामीले केही सोच ल्याउनु चेन्ज ल्याउनु पर्छ भनेर अब हामीले वुमेन 20 जना लेडिजहरूलाई साबुन बनाउने ट्रेनिङ दिने र साबुन बनाउने मेसिन लिएर आएर उहाँहरूलाई हामीले अब त्यो पनि एउटा सिपमूलक महिलाको लागि गर्दैछौँ। सँगसँगै फेरि हामीले अब ड्राइभिङको लागि पनि 20 जना जो एकदमै गरिब छन्, जो एकदमै गाह्रो छ उहाँहरूको डेली घर चल्नको लागि, त्यस्ता मान्छेहरूलाई हामीले लेडिजहरूलाई चाहिँ ड्राइभिङ लेसन मात्रै होइन, हामीले उहाँहरूलाई हस्पिटालिटी ट्रेनिङ दिन्छौँ, उहाँहरूलाई हामीले मेकानिक ट्रेनिङ दिन्छौँ। त्यसपछि पनि उहाँहरूलाई हामीले जब स्योर गर्छौँ। यदि जब होइन उहाँहरूले आफैले केही गर्छु भन्नुभयो भने इभन हामीले टुकटुक किनेर स्कुटी टुकटुक किनेर हामी उहाँलाई दिन रेडी छौँ।
त्यो खालको एउटा चाहिँ हामीले चाहिँ अलिकति वुमेन पावर पनि गर्नुपर्छ सोचेर अगाडि बढाएका छौँ।
यो त भयो, तर आम रूपमा हेर्ने हो भने आम जति पनि यो जुन युवा अवस्थाका छन् र युवतीहरू भनौँ, अझ हामीले सरल भाषामा भन्दा पनि उहाँहरूलाई तपाईँले जुन हिसाबले सोच्नुभयो, यो आज नेचर गाइड तालिम पास भएर आइराख्दाको यो क्षणमा चाहिँ अब कसरी बढ्नुहुन्छ, उहाँहरूलाई त्यो रोजगारीको पाटो कसरी गराइँदैछ, के त्यो लेलान् उनीहरूलाई?
डेफिनेटली हामीले त फिल्ड देखेको भएर नै हामीले काम गरेका छौँ। किन भन्दाखेरि हामीले उहाँहरूलाई अलरेडी इभन ट्रेनिङको लागि उहाँहरू इभन लाइसेन्स होल्डर नहुँदै पनि हामीले चाहिँ इभन सपना भिलेज लजले 2 जना, अर्को 2-4 होटल 2-3 जना 3 जना राखेर उहाँहरूलाई ट्रेनिङ दिइरहेका छौँ। र अहिले इभन म आफै सरप्राइज भएँ, 2-4 होटलले मलाई फोन गरेर चाहिँ ल न सर हजुर कहाँ गाइड यसो निस्किँदै रहेछन्, मलाई चाहिँ 2 जना गाइड हजुर त्यहाँ छानेर पठाइदिनुपर्छ है भनेर मलाई 2-4 ठाउँबाट फोन आइसक्यो। त्यहाँ भनेपछि त्यहाँ त डिमान्ड रहेछ त भन्ने कुरो प्रष्ट छ। अर्को कुरो हामी के गर्दैछौँ भने अब हामीले उहाँहरूलाई कोअपरेटिभ वुमेनहरूको ग्रुपमा एउटा चाहिँ समूह खडा गरेर समूहलाई हामीले फेरि माइक्रो फाइनेन्स जस्तो लगानी गरेर उहाँहरूको अफिस पनि हामी गराउन रेडी छौँ। यदि उहाँहरू अगाडि बढ्नुपर्छ, उहाँहरूले हामी गर्छौँ भन्यो भने पछाडि साथ दिन हामी छौँ उनीहरूलाई।
अब अन्त्यमा चाहिँ के भन्नुहुन्छ खासमा चाहिँ आम रूपमा यति बेला सौरा अनलाइन टिभी जसले हेरिराख्नु भएको छ त्यो तमाम दर्शक श्रोतालाई तपाईँले के भन्नुहुन्छ?
म स्पेसली धन्यवाद दिन चाहन्छु सौरा अनलाइनको लागि, किन सौरा अनलाइनको थ्रुबाट नै सबै साथीहरूले सुन्नु पाउनु भएको छ यो न्युजहरू र हामीले गरेको काम यो अरूलाई पनि थाहा पाउनुपर्ने आवश्यक छ। र हामीले अब यो काम गर्ने सिलसिलामा भोलिको दिनमा चाहिँ कतिपय टुरिस्टहरू हामी कहाँ आउँदा भिजिट गर्न आउँदाखेरि गेस्टहरूले लेडिजहरू आएको हुन्छ, उहाँहरूलाई केटाले घुमाउन लाँदाखेरि त्यति सेल्फ कन्फिडेन्स उनीहरूलाई हुँदैन, उहाँहरूलाई कम्फर्टेबल फिल हुँदैन। त्यसले गर्दा लेडिजै गाइड भयो भने हामीलाई पनि राम्रो, प्लस उहाँहरू गेस्टलाई पनि सेफ फिल हुने त्यो चाहिँ एउटा इन्भाइरोमेन्ट चाहिँ बनेको छ। र स्पेसली म धेरै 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 धन्यवाद दिन चाहन्छु हाम्रो 6 डिग्री एकाडेमी भन्ने एउटा नेदरल्यान्डमा फाउन्डेसन छ, त्यो फाउन्डेसन लेडिजको लागि काम गर्नुहुन्छ उहाँहरूले। उहाँहरूले पनि बिचरा एउटा कुनै म्युजिक प्रोग्राम गरेर र कुनै एउटा गेम खेलाएर 2-4 पैसा उठाएर चाहिँ केही होस् भनेर उहाँहरूलाई चाहिँ यो लेडिजको लागि सपोर्ट गर्नलाई महिला नेपालको महिलालाई सपोर्ट गर्नुपर्छ है भनेर उहाँहरूले सपोर्ट गर्नुभएको छ। हाम्रो संस्थासँग मिलेर काम गर्नुभएको छ र हामी नेपाल रिस्पोन्सिबल भएर काम गरेका छौँ। यसरी हाम्रो पोलिसी एउटा काम गरिन्छ। Thank you so much, धन्यवाद।
धन्यवाद। अबको यो दोस्रो खण्डमा भने हामीले आज ती नेचर गाइडका लागि उत्तीर्ण भएका व्यक्तिहरूसँग कुराकानीको क्रमलाई जोड्नेछौँ र मसँग यति बेला कुराकानी गर्न आजै मात्र उत्तीर्ण हुनुभएको नेचर गाइड तालिमको लागि चितवन राष्ट्रिय निकुञ्जमा उत्तीर्ण हुनुभएको काजल तामाङ हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। काजलजी, तपाईँलाई स्वागत छ सौरा अनलाइन टिभीमा।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, हजुर।
आज त अझ बढी खुसी हुनुहुन्छ है तपाईँ।
खुसी त छु। धेरै समयपछि यो अवसर पाएको छु, त्यसले खुसी नै छु।
जस्तो नेचर गाइड हुनुभएको छ, अब आफूलाई कसरी अगाडि बढाउने सोच बनाइराख्नु भएको छ?
हजुर।
त्यो उत्तीर्ण भइसकेपछि त्यो लामो मेहनतपछि आएर यहाँसम्म पुगिराख्दा
अब म आफ्नो यही कामलाई कन्टिन्यू दिन्छु। अब हुन्छ जसरी अब मान्छेहरू यहाँ थुप्रै थुप्रै प्रकारको गाइडहरू हुनुहुन्छ, जस्तै कोही बर्डमा इन्ट्रेस्ट हुनुहुन्छ, कोही नेचरमा हुनुहुन्छ, कोही एनिमलमा हुनुहुन्छ। म पनि अब सोचेर कुन चाहिँमा मलाई बढी इन्ट्रेस्ट लाग्छ म त्यहीतिर फोकस गर्छु।
त्यो नेचर गाइड तालिमै लिन्छु भन्ने इच्छा चाहिँ तपाईँलाई कहाँबाट आयो?
यस्तो हो, खास भन्यो भने मेरो बाबा पनि गाइड हुनुहुन्छ। उहाँले गरेको एक्टिभिटिज देखेर म पहिल्यैदेखि इन्ट्रेस्ट थियो। अनि त्यसपछि नि मलाई सोच भयो अब आफ्नो नेचरको बारेमा कुनै स्टेप बढाउँ कन्जर्भेसनको लागि, प्रोटेक्सनको लागि, नेचरको लागि भनेर।
यो अवसर चाहिँ तपाईँलाई अनि कहाँबाट मिल्यो नि? यो जुन यो अवसर तपाईँले पाइराख्नु भएको छ, यो अवसर कसरी मिल्यो, यो बारेमा अलिकति बताइदिनु।
मैले यो अवसरको लागि धेरै प्रयास गरेँ। यो वाडाबाट खोल्छ विशेष गरी हाम्रो यो नेचर गाइडको ट्रेनिङ, तर त्यहाँ एकचोटि ट्राई गर्दाखेरि नि भएन। त्यसपछि सपना भिलेज सोसल इम्प्याक्टबाट मैले अपर्च्युनिटी पाएँ।
जस्तो यो तालिम समयसम्म तपाईँहरूले, मलाई जहाँसम्म लाग्छ 8-9 महिना नै लाग्यो क्या हो तपाईँहरूको तालिममा।
हजुर।
यो तालिमसम्म चाहिँ ठ्याक्कै आइपुग्दाखेरि कस्तो खालको हुँदो रहेछ, के के हुँदो रहेछ, अलिकति उत्सुकता हुन्छ नि हामीलाई पनि। यति बेला सौरा अनलाइन टिम आएर मार्फत हेर्ने ती दर्शकहरूलाई तपाईँले बताइदिनुहोस्।
हाम्रो तालिम चाहिँ खास 3 महिनाको नेचर वुमन गाइड तालिम भनेर खोल्नु भएको थियो सरहरूले। त्यो तालिम भयो, 3 महिनासम्म भयो, तर त्यो प्रक्रिया एनटिएनसीको प्रक्रियाको कारणले अलि लम्बियो। तर त्यति त्यो टाइमसम्म हामीले धेरै कुरा सिक्न पायौँ, नेचरमा आफूलाई कसरी ढाल्ने, कसरी नेचरप्रति आफ्नो इन्ट्रेस्ट बढाउने भनेर।
जस्तो अब तपाईँ यो पेसामा त लाग्नुभयो, यो पेसा भनौँ न अझ निकै चुनौतीपूर्ण पनि छ नि। नेचर गाइड भनेपछि जङ्गल जानुपर्ने, जनावरहरूसँग नजिक हुनुपर्ने। अझ हाम्रो पृष्ठभूमिमा देखिएको छ अजङ्गा हात्ती, गैँडा, बाघ, भालुसँग र त्यहाँ आउने विदेशी पर्यटकहरू अथवा स्वदेशी पर्यटकहरू नै किन नहुन्, तिनीहरूलाई पनि छन्।
चुनौती चुनौती
यो चुनौतीलाई चाहिँ अब तपाईँले कसरी चाहिँ सामना गर्दै हुनुहुन्छ, कसरी अगाडि बढाउने एउटा सोच बनाउनु भएको छ नि मेन्टल्ली तपाईँ यहाँसम्म आइपुग्दा
यस्तो हो, कुनै पनि काम गर्दाखेरि इजी त हुँदैन, तैपनि हामी प्रयास त गरिरहन्छौँ कसरी अगाडि बढ्ने, के गर्ने भनेर। अब यो हामीले जुन पेसा के अरे अप्नाइरहेको छौँ त्यो त गाह्रो छ, तर जति गाह्रो भए नि हामी आफ्नो हुन्छ नि, म मेरो आफ्नो बेस्ट दिन्छु।
अप्नाइराख्नु भएको छ?
मेरो कारणले मेरो देशको कुनै राम्रो हुन्छ भने, राम्रो इन्फर्मेसन विदेशमा पुग्छ भने म त्यसको लागि चाहिँ कन्टिन्यू गर्छु।
कन्टिन्यू। हाम्रो नेपाली संस्कार र परिपाटी नै भन्ने यो विवाहपछि चाहिँ जति महिलाहरू इम्पावरनेसका कुराहरू गरे पनि जब विवाह हुन्छ त्योपछि सबै चिज चाहिँ टुङ्गिन्छ भन्ने खालको आरोप पनि छ। यो सौराहामा पहिलोपटक यसरी भइरहेछ। यो अवस्थामा तपाईँले यो आफ्नो विवाहपछि पनि यसलाई निरन्तरता कसरी दिनुहुन्छ, आफूले कसरी कन्भिन्स गर्नुहुन्छ आफ्नो परिवारलाई, त्यो बारे नै अलिकति बताइदिनुहोस् न।
पेसालाई कसरी अगाडि बढाउनुहुन्छ,
यो पेसालाई तपाईँले जसरी अलि गर्वसाथ भनिराख्नु भएको छ यो भनिराख्दाखेरि।
कसरी अगाडि बढाउनु?
यो नेपाली समाजमा त गाह्रो त गाह्रो छ, कुनै पनि महिलालाई आफू फ्यामिलीसँग बिहा गरेर पछि जब गर्नु त गाह्रो छ। तैपनि अब त्यो सबै भर पर्ने भनेको आफूले बुझाउन सक्नुमा भर पर्ने हो। म सकेसम्म म यो पेसालाई म कन्टिन्यू गर्छु र मेरो फ्यामिलीलाई नै बुझाउने प्रयास गर्छु म।
अब कार्यक्रमको हामी अन्त्यमा पनि छौँ। अन्त्यमा आइरहँदाखेरि यो सौराहामा त लामो समयदेखि काम गरेका धेरै नेचर गाइड हुनुहुन्छ, अग्रज पनि हुनुहुन्छ।
हजुर,
अब उहाँहरूसँगको त्यो सामिप्यता र आफूलाई अझ उहाँहरूभन्दा थप समयअनुसार छ नि परिष्कृत गर्दै लिएर जान चाहिँ र आफूलाई अझ सक्षम र अब्बल बनाउन चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ?
यसो हो, यो सौराहामा धेरैजना हुनुहुन्छ हामीभन्दा सिनियरहरू, उहाँहरू राम्रो हुनुहुन्छ। उहाँबाट नि म प्रयास गर्छु उहाँहरूबाट केही कुरा त्यस्तो सिक्न पाऊँ, उहाँ अलि मेरो ज्ञान बढोस्, तैपनि म उहाँहरूबाटै नै सिक्न चाहन्छु, किनभने उहाँहरूले पहिला सुरु गर्नुभयो, उहाँहरूले सुरु गरेको बाटो म हिँड्न चाहन्छु बिस्तारै।
धन्यवाद।
धन्यवाद, thank you.
यो श्रृङ्खला हामीले फरक फरक ठाउँमा फरक फरक परिदृश्यमा पुगेर तपाईँलाई देखाइरहेका छौँ र कुराकानीको क्रममा फेरि पनि जोड्न चाहन्छु र यो 16 जना महिला उत्तीर्ण भइसकेपछि यति बेला सौराहामा नेचर गाइड महिला सङ्घ पनि गठन भएको छ, जसको अध्यक्ष हुनुहुन्छ गोमा थापा। म अबको क्रममा उहाँको कुराकानीको सन्दर्भलाई जोड्न चाहन्छु। गोमाजी, तपाईँलाई स्वागत छ सौरा अनलाइन टिभीमा।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ है?
हजुर, एकदम ठिक छु। हजुर हजुर।
निकै हँसिलो हुनुहुन्छ नि है? किन यो खुसी किन हो, अलिकति सार दिनुहोस् न हामीमा।
हामीले 9 महिना ट्रेनिङ गरेर हामीले यो जुन सफलता पाएको छौँ नि, त्यसको लागि एकदमै खुसी छु म आज।
खास सफलता चाहिँ के नि,
सफलता वुमेन नेचर गाईड, महिला नेचर गाईड, यो ठाउँमा पहिलोचोटि हो हामी यो महिला नेचर गाईड भनेर, त्यही भएर यसको लागि एकदमै खुसी छौँ हामी।
कसरी सोच आयो तपाईँलाई म महिला नेचर गाइड बन्छु भनेर? यत्रो यो भिडमा चाहिँ कसरी सोच आयो?
सर्वप्रथम त 6 डिग्री एकाडेमीलाई म धन्यवाद दिन चाहन्छु। त्यसको लगायत एसपिएसलाई, अनि त्यसपछि अनि मृगकुञ्ज अनि एनटिआइसी। सर्वप्रथम त हामीलाई यो महिलाहरूको लागि अपर्च्युनिटी दिनुभयो उहाँहरूले। यत्तिकै बस्दाखेरि यो समाजमा महिलाले केही गर्न सक्दैन, महिलाहरूले के गर्छ के नै गर्न सक्छ र भन्ने जस्तो कुराहरू हुन्छ नि त। त्यसको लागि हामीले एउटा महिला पनि केही गर्न सक्छ भनेर हामीले यो सुरु गऱ्यौँ र हामीले सफलता पनि पायौँ।
यो निकै चुनौतीपूर्ण चाहिँ व्यवसाय छ अथवा भनौँ न पेसा हो भनेर नेचर गाइडलाई निकै लिइन्छ। यो महिला नेचर गाइडै बन्छु, म नेचर गाइड नै बन्छु भन्ने सोच किन अरू पेसा नअगाल्नु भएको? तपाईँले अरू पनि सक्नुहुन्थ्यो होला नि।
होइन, म चाहिँ सानैदेखि नेचर लभर भनौँ न, म यो वातावरणलाई यो एकदमै माया गर्ने, हजुर प्रकृतिलाई माया गर्ने।
प्रकृतिलाई माया गर्ने।
अनि त्यसपछि जब कि अब यो मानिसहरूले अब यो वातावरणलाई यो हुन्छ नि, अब त्यस्तै किसिमले अब चारैतिर फोहोरहरू गर्ने, अनि त्यसपछि यो प्रकृतिहरूलाई माया नगर्ने यत्तिकै हुन्छ नि। हामीले बोट बिरुवाहरू पनि उनीहरू पनि एउटा बोल्न नसक्ला तर जीवित प्राणी हो नि त उनीहरू पनि। अनि उनीहरूको लागि पनि एउटा कन्जर्भेसनको लागि। अनि पहिला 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 हामीलाई यो फोहोरहरू जताततै फाल्ने, सफाहरू गर्ने, त्यस्तो नगर्ने, सफाहरू नगर्ने।
नगर्ने
अनि त्यसपछि अनि यो बोट बिरुवाहरू पनि त्यत्तिकै लाग्थेन हामीले। जब कि अब नेचर गाइड भनिसकेपछि चाहिँ ल है हामीले पनि यो प्रकृतिलाई माया गर्नुपर्छ भनेर।
र प्रकृतिकै then हो हामी भन्ने कुरा।
अनि हजुर, हामी चाहिँ प्रकृतिकै
अब जाउँ यो नेचर गाइडको पेसामा तपाईँ अब अगाडि नै सक्नुभयो, आइ पनि सक्नुभयो है।
हजुर हजुर।
आइसक्दाखेरि अब यो पेसालाई तपाईँले कसरी अगाडि लैजाने सोच बनाइराख्नु भएको छ? वास्तवमा यो पेसालाई अब कसरी अगाडि लैजाने सोच बनाउनु भएको छ र कसरी निरन्तरता दिँदै हुनुहुन्छ?
सर्वप्रथम त हामीले एउटा टिम छौँ, अनि त्यस टिममा मिलेर हामीले एउटा अफिस खोलेर हामी टिममै सबैजना मिलेर एउटा अगाडि बढौँ भन्ने छ सर्वप्रथम त। अनि हामी कसरी अगाडि बढ्ने भन्दाखेरि यहाँनिर यो मेरो मतलब अब गाइडहरू धेरै हुनुहुन्छ यो ठाउँमा। अनि त्यसपछि उहाँहरूको हाम्रो लागि चुनौतीको विषय नै हो। उहाँहरू हामीभन्दा सिनियर हुनुहुन्छ, हामी भर्खर भर्खर आएको छौँ, त्यही माथि हामी महिला, हामीलाई कतिपय मान्छेहरूले हामीलाई अब
हेर्ने दृष्टिकोण भनौँ न, त्यो पनि फरक हुन्छ।
त्यो पनि फरक हुन्छ, किनभने महिलाहरूले एउटा जङ्गलमा गएर एउटा रिस्क लिएर गर्नुपर्ने काम त ठुलै हो नि त हाम्रो लागि चाहिँ। अनि त्यही भएर अनि अब हामीलाई गाह्रोको विषय भन्दा लगातै अब हामीलाई अब हुन्छ नि अब।
अब यो चुनौतीपूर्ण व्यवसाय भनेर तपाईँ आफै पनि भनिराख्नु भएको छ।
हजुर।
यो बिचमा अब तपाईँले अग्रजहरूको सहकार्य गरेर थप सक्षम बनाउन चाहिँ के के काम गर्नुहुन्छ, के छ तपाईँ अझ तपाईँ त अध्यक्ष पनि हुनुहुन्छ होइन? अब आम टिमवर्कमा ती बस्ने साथीहरूलाई पनि ल हामी यो पेसा गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ भनेर भन्नका लागि
सर्वप्रथम त हामी पहिला एकजुट हुनुपर्छ। अनि त्यसपछि अनि जुन हामी गाइड भनेपछि सकेपछि अब हामी त एउटा यो देशकै राजदूत हो नि त। अब हामीले एउटा गुड इन्फर्मेसनहरू दिने, राम्रो राम्रो कामहरू गर्दै जाने। अनि त्यसपछि गएर उहाँहरूसँग केही सिकेर, सिनियर गाइडहरूसँग केही सिकेर नयाँ नयाँ कामहरू गर्ने, जस्तै सरसफाइहरू पनि हामीले वातावरण हाम्रो टिमले वातावरण सरसफाइ पनि गर्ने हप्तामा एकचोटि कसरी हुन्छ। अनि त्यसपछि अनि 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 टुरिज्म लाइनमा लागेर अनि त्यसपछि
त्यसलाई अझ थप विकास र वृद्धि गर्ने।
हजुर, त्यही हो।
जस्तो अझ भनौँ न, महिलाहरूलाई त निकै चुनौतीपूर्ण यस अर्थमा छ कि यो सुरुमा पेसामा आउँछन्, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ गरेर भन्ने, जब वैवाहिक जीवनमा बाँधिन्छन् अनि त्यो कुरालाई त निरन्तरता नभइरहेको हुन्छ।
हजुर।
र अहिले पनि हामीले देख्यौँ कि तपाईँको जति पनि टिममा हुनुहुन्छ सबै टिनेजर हुनुहुन्छ, यो पेसामा लाग्नु भएको छ, एउटा नयाँ प्रेरणाको काम गर्नुभएको छ, एउटा नमुनाको काममा तपाईँहरू लाग्नु भएको छ। यसलाई हामी पनि शुभकामना दिन चाहन्छौँ। तर अब यो तपाईँहरूले जब आफू यो व्यवसायमा अब्बल बन्दै पनि जानुहुन्छ, एउटा वैवाहिक जीवनमा बाँधिएपछि यसलाई निरन्तरता नै हुन्छ भन्ने आधार के छ? कसरी चाहिँ विश्वास दिलाउन चाहनुहुन्छ?
जब कि एउटा छोरी हुँदाखेरि परिवारले सपोर्ट गरेर मेरो छोरीले केही गर्न सक्छ भनेर पठाइसक्नु हुँदाखेरि अब हामी पछि म्यारिड पछि पनि हामीले आफ्नो फ्यामिलीलाई हामीले पनि केही गर्न सक्छौँ र हामीले पनि केही गर्नुपर्छ भन्ने धारणा पक्कै पनि गर्न सक्छन् जस्तो लाग्छ मलाई। फ्यामिलीबाट सपोर्ट भइसके त सकेर यहाँसम्म आइसकेपछि म्यारिड पछि पनि मैले पनि त्यो फ्यामिलीलाई केही गर्नुपर्छ भन्ने, छोरा मान्छेको हातमा मात्र हुँदैन नि त, महिलाले पनि त केही गर्न सक्नुपर्छ भन्ने हुन्छ नि त। त्यस कारणले मलाई लाग्छ हाम्रो टिमहरू पछि समय केही गर्न सक्छौँ र हामीले आफ्नो परिवारलाई महिलाहरूले पनि के गर्नुपर्छ भन्ने धारणा दिँदै हामीले गर्छौँ पनि भन्ने हामीलाई विश्वास छ।
विश्वास दिलाउन चाहन्छु।
हजुर।
अब अन्त्यमा के भन्नुहुन्छ जसले यति बेला सौरा अनलाइन टिभी हेरिराख्नु भएको छ ती तमाम दर्शकहरूलाई र हामीलाई इन्टरनेट मार्फत पनि विश्वभरिको साथ हेरिराख्नुहुनेछ, उहाँहरू सबैका लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हामी अहिले जुन महिला पहिलोचोटि यो नेपालकै पहिलोचोटि भनौँ, हामी अहिले नेचर गाइड तालिम सफल भएर हामीले प्रमाणपत्र हजुर
नेचर गाइड तालिममा एउटा नमुना चाहिँ हामी एउटा प्रमाणपत्र कहाँ हो नि, त्यो काममा चाहिँ ठ्याक्कै अगाडि बढिराख्नु भएको छ।
हजुर। अनि यसको लागि हामीलाई सपोर्ट गर्नुहुने 6 डिग्री अनि सपना भिलेज सोसल इम्प्याक्ट अनि त्यसपछि मृगकुञ्ज एनटिएनसी लगायत सबैजनालाई धन्यवाद दिन गर्न चाहन्छु। उहाँहरूले एउटा सहयोग गर्नुभएर महिलाहरूले केही गर्न सक्छ भन्ने उहाँहरूले गर्नुभयो र हामीले उहाँहरूले तालिम दिनुभयो, मौका दिनुभयो। यसको लागि हामी सबैजना धन्यवाद छौँ।
प्रति आभारी हुनुहुन्छ,
हाम्रो टिम, हामी सबैजना आभारी छौँ र हाम्रो टिमबाटै धन्यवाद दिन चाहन्छौँ र हामी पछि पनि यसमा लागि परिरहनेछौँ र हामी केही गर्नेछौँ भन्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, हामी फेरि पनि कुराकानीकै क्रममा रहेका छौँ र कुराकानीको क्रममा आज हामी नेचर गाइड तालिमकै सन्दर्भमा तपाईँलाई सामग्रीहरू जोडिरहेका छौँ र एउटै खालका प्रकृतिका प्रश्न ती सहभागी फरक फरक व्यक्तित्वहरूलाई सोधि पनि राखेका छौँ र अब क्रममा हामी केही छलफलका क्रममा उहाँहरूले साट्नु भएको अनुभूतिको क्रमलाई अबको यो क्रममा जोड्न चाहन्छौँ।
क्या हो लेडिजहरूको लागि त मात्र रहेछ भनेर नाम लेखाएँ। अनि एक दुई यति गतेबाट ट्रेनिङ सुरु छ भनेर खबर गर्नुभयो सुजन सरले। अनि गयौँ, सबैजना त्यहाँ जाँदाखेरि सबै नयाँ नयाँ साथीहरू पनि भेट भयो। अनि म यस्तो के अरे जङ्गल जाँदाखेरि कसरी ट्रेनिङ लिनु, यो क्लासमा कसरी इङ्ग्लिस ल्याङ्ग्वेज मलाई पनि पहिला त्यति बोल्न आउँथेन, लटर पटर बोल्थेँ। सुजन सरले इङ्ग्लिस ल्याङ्ग्वेज पढाउनु भयो, नारायण सरले पनि पढाउनु भयो राम्रो। अनि त्यो के अरे हामी चराहरू पहिला पहिला घरमा हिँड्दाखेरि यो चरा के होला, यो चरा के होला भन्दै हेरेर बस्थ्यौँ। कति धेरै चराहरू के अरे चराहरूको नाम सिक्ने मौका पायौँ। विशेष गरेर चाहिँ टिका सरले धेरै हामीलाई चरा फिल्डमा लानुभयो। त्यसै गर्दाखेरि म 35-40वटा जति चरा अहिले चिन्छु। अनि त्यही दौरान 3 महिना तालिम भएपछि यत्रो 4 महिना जति ग्याप हुँदाखेरि चाहिँ त्यतिकै घर 3 महिना ट्रेनिङमा गइरहेको बेला 4 महिना ट्रेनिङ ग्याप हुँदाखेरि चाहिँ घरमा बस्नै मन लागेन, साथीहरूसँगै जाऊँ अब के अरे गाइडकै तालिम सिकौँ भन्ने मात्र सोच आएको गर्दा एक दिन घरमा बस्नै मन नलाग्ने, सबैजना ग्रुप भएर अफिस खोल्यौँ। अफिसमा 1-1.5 महिना काम गऱ्यौँ। अझै साथीहरूसँग साथीहरूको कुरा पनि सिक्न पायौँ, आफ्नो नलेज पनि साथीहरूलाई दिन पायौँ। त्यसले गर्दा नि म पहिला यतिकै बोल्न पनि सक्थिनँ, त्यसले गर्दा अलिअलि बोल्न पनि सकेँ। त्यो अनि अहिले हुँदा हुँदा हाम्रो ट्रेनिङ पनि सुरु भयो। गाइड लाइसेन्स गाइड ट्रेनिङ लिएँ र पास पनि भएँ। त्यसको लागि ध्रुव अङ्कललाई धन्यवाद, अनि 6 डिग्री एकाडेमीलाई धन्यवाद, Sujan sir, Narayan sir, Anil sir, सबैजना मेरो साथीहरूलाई सबैलाई धन्यवाद।
त्यसपछि भरेको त्यो मैले पनि भरेँ, तर भर्दा अब यति महिना ट्रेनिङ रहेछ भन्ने अनि त्यो कति 3 महिना रहेछ भन्ने जानकारी दियो। तर हामीले चाहिँ यस्तै 1.5 महिना 2 महिना जति ट्रेनिङ गऱ्यौँ। त्यो गर्दा चाहिँ अब सुरुमा चाहिँ मलाई चाहिँ यस्तो केही थाहा थिएन कि अब जस्तै अब नेचर गाइड भनेको के हो, अब त्यसपछि अब यो चरा के हो त, अब त्यस्तो भरमा बस्दा नि वास्ता हुन्थेन कि त्यो चरा आउँदा नि ए त्यस्तो वास्ता नेपाली नाम त थाहा हुन्थेन राम्रोसँग, अब इङ्ग्लिस नाम झन् के नै थाहा हुन्थ्यो र। अब त्यस्तो अब इङ्ग्लिसमा नि अनि कमजोरै हो, अलि अलि डर लाग्थ्यो कसरी बोल्ने होला, इङ्ग्लिस त आउँदैन, अब ट्रेनिङ जान ला साथीहरू त अलि इङ्ग्लिसमा ट्यालेन्ट होला, आफू त त्यस्तो राम्रोसँग आउँदैन, त्यस्तो सोच चाहिँ हुन्थ्यो। अनि बिस्तारै बिस्तारै गयौँ, अनि त्यसपछि सिक्यौँ त्यहाँ गएर कस्तो रहेछ भनेर आफूलाई महसुस भयो कि अब ट्रेनिङ गरेर अलि त्यो भए रहेछ भनेर इङ्ग्लिस बोल्न आउने रहेछ भनेर मलाई महसुस भयो कि धेरै कुरा चाहिँ थाहा पाएँ कि मैले के भन्छ ट्रेनिङ गरेर। अनि त्यसपछि म चाहिँ अनि 2 महिना चाहिँ अब डाइनामिकमा चाहिँ जब गरेँ। त्यसपछि चाहिँ त्यस्तो जङ्गल चाहिँ खासै जाने थिएन, खालि अफिसमा बस्ने चाहिँ थियो। दिदीले नि बुझ्नुहुन्थ्यो, मैले नि कति गल्ती गरेँ त्यहाँ, अब त्यस्तो अब पालना गर्नुपर्ने, अब सुरु सुरुमा त थाहा हुन्थेन, अब त्यस्तै अब थाहा भएन। अब दिदीले नि बुझाउनु भयो, सुरु हो यस्तै राम्रोसँग गर, त्यस्तो नराम्रो चाहिँ भन्नु भएन। अनि गर्दै जाँदा चाहिँ अब आफूले चाहिँ अब यस्तै अब एक्जाम अब भयो, अनि यस्तो पास भयो, खुसी लाग्यो। अब गर्छु भन्ने आफ्नो अब धारणा छ। अब यति सबैलाई अनि न।
बिबिएस फोर्थ इयरको इक्जाम दिएर बसिरहेको। अनि म चाहिँ यहाँ के भन्छ यो नेचर सम्बन्धी एकदमै मलाई इन्ट्रेस्ट थियो। मेरो बुवा, मेरो दाई, मेरो फ्यामिली धेरै जसो गाइड हुनुहुन्छ। म अनि सानैदेखि म आफ्नो बुवाहरूको के भन्छ बुकहरू पढेर पल्टाउँथेँ कि। अनि के भन्छ चराहरूको नामहरू, नाम नभए पनि चराहरूको त्यो के भन्छ चित्रहरू हेर्थेँ सानैदेखि प्रेम। अनि यसै दौरानमा अनि मेरो पहिल्यैदेखि सोच थियो म गाइड गर्छु भनेर। अनि त्यही माथि अनि त्यो के भन्छ हाम्रो बफर जोनमा मेरो दिदी काम गर्नुहुन्छ, अनि दुईजना काम गर्छौँ भनेर काजल र मेरो नाम लेखिदिनु भयो। अनि यो सपना सोसियल इम्प्याक्टले त्यो के भन्छ त्यो लेडिजहरूलाई त्यो के भन्छ ट्रेनिङ दिइरह भनेर अनि सुन्यौँ। अनि म पनि यहाँ ट्रेनिङ लिन्छु भनेर अनि म आएँ। यहाँ धेरै साथीहरू, नयाँ नयाँ साथीहरूसँग मिलेँ, तिनीहरूको के भन्छ सबै कुराको बारेमा जानकारी भयो। अनि त्यसै गरी ट्रेनिङमा हामीले कति डेढ महिना ट्रेनिङ लियौँ। त्यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज सिकाउनु भयो सरले। अनि के भन्छ टिका सरले त्यो के भन्छ बर्ड वाचिङ सिकाउनु भयो। अनि पछि गएर अनि धेरै टाइम भयो के भन्छ न ट्रेनिङ रोकेको। अनि एकदमै सक्यो जस्तो लाग्थ्यो मलाई, अब हुँदैन जस्तो लाग्थ्यो। अनि फेरि पछि गएर अनि ट्रेनिङ उता एनटिएनसीबाट दिनुभयो। अनि अब मैले 10 दिन चाहिँ एकदमै मेहनत गरेर बिहानै उठेर पढ्थेँ। अनि फिल्डमा पनि के भन्छ बर्ड वाचिङ कसरी गर्ने भनेर सिक्थेँ।
अनिसा अधिकारी, मेरो घर चाहिँ तागे। सुरुमा मलाई यो क्षेत्रमा चाहिँ कुनै इन्ट्रेस्ट पनि थिएन, थाहा पनि थिएन है। म स्पेसली मेरो मितिनीलाई चाहिँ धेरै धेरै thank you है। मितिनीले गरेरै म यहाँ आएको। मलाई थाहा थिएन, मितिनीले फोन गरेर मितिनी गाइड ट्रेनिङ दिन लाखा कि त्यहाँ आउनु राम्रो हुन्छ भन्नुभयो है। अनि मैले घर सोधेर म खबर गर्छु भनेर फोन राखेँ। अनि आमालाई सोधेँ, मेरो मामा घरको आमालाई, आमा जाऊँ भनेको। आमाले नि दुई तिन ठाउँमा बुझ्नुभयो अनि नानी राम्रो हुन्छ त्यो क्षेत्रमा लाग्दा भन्नुभयो। स्पेसली आमाको सपना थियो मेरो आमाको है, तर आमा अहिले हुनुहुन्न। अनि आमाले अनि जानुपर्छ, जा नानी राम्रो हुन्छ भन्नुभयो। अनि त्यसपछि यता आएर फर्म भरेँ। अनि अब ट्रेनिङ पनि लिइरहेँ रेगुलर नै है। अनि अब अनि बिचमा अब यो उस भएको थियो, अब रोकिएको थियो। अनि त्यसपछि अब यता न उता भइन्छ कि जस्तो नि लागेको थियो। अनि त्यसपछि फेरि एनटिएनसीले नि इक्जाम दियो। अनि त्यसपछि अब त्यो बिचमा कामहरू त्यो ट्रेनिङमा हिँड्दाखेरि बिस्तारै इन्ट्रेस्ट बढ्दै गयो। अब मैले पहिला अब हुन्छ नि केही कागजहरू आफूले केही खाएर केही युज गरेँ भने बाटोमै फालिदिन्थेँ कि त्यो केही वास्तै हुन्थेन। अनि अहिले चाहिँ अब कतै युज गरे आफूले युज गरेको चिजहरू झोलामा हाल्ने बानी छ कि अरूले देख्यो भने ओइ त्यो किन फालेको भनेर गाली गर्छु होइन। जहाँ गए पनि आफूलाई त्यतिको आफूमा ज्ञान चाहिँ भयो कि। अनि अब बर्डहरू बारे नि केही वास्तै हुन्थेन कि ए कुन हो कुन हो भन्ने हुन्थ्यो। अनि अहिले चाहिँ कुन चरा देख्यो भने नि यस्तो हुन्छ नि मासतिर हेर्दै हिँड्ने चराहरू के होला त्यो भनेर एकदम इन्ट्रेस्ट लाग्ने हुन्छ होइन। अनि अब एक त अनि मेरो नि इन्ट्रेस्ट बढ्दै गयो। अनि अब मेरो आमा नभए नि आमाको ठुलो सपना थियो म सक्सेस भएको हेर्ने होइन। अनि आमाको लागि पनि मैले केही गर्छु, केही गरेर देखाउँछु, अरूलाई देखाउनु छ भन्ने चाहिँ अब सोच छ। अनि अब एनटिएनसीले नि इक्जाम दियो, डर लागिरहेको थियो के हुन्छ पास हुन्न कि जस्तो लाग्थ्यो। अब बल्ल अब सक्सेस भएँ लाइसेन्स लिनलाई, अब पनि अगाडि बढ्नेछु। अनि अब मलाई यसरी अगाडि बढ्नलाई हेल्प गर्नुभएको सरहरू, यो सबै संस्थाहरूलाई धेरै धेरै thank you भन्न चाहन्छु।
मम्मीले चाहिँ अनि भन्नुभएको थियो मलाई, अनि मैले चाहिँ गर्दिनँ भन्ने सोचेर बसेको थिएँ। अनि बाबाले चाहिँ पहिल्यैदेखि भन्नुहुन्थ्यो कि यसमा गर्नुपर्छ, केही नभए पनि जङ्गल नगए पनि अफिसमा गएर बस, बुझिन्छ केही भनेर भन्नुहुन्थ्यो। तैपनि म गइनँ। सपना चाहिँ थियो बाबालाई गाइड बनाउन नै, तर म चाहिँ गएको थिइनँ होइन। अनि दुर्गा सरले भन्नुभएको थियो, अनि म चाहिँ यहाँ आएर फर्म पनि भरेँ, नाम पनि लेखाएँ, लेखाएर यहाँबाट गएँ। अनि म चाहिँ जब गरिरहेको थिएँ। अनि त्यहाँ जब गर्दाखेरि पनि म नछोड्ने, मेरो घरको स्थिति पनि अर्कै नै थियो। अनि यसमा चाहिँ सुजन दाईले धेरै उ गर्नुभयो। सुजन दाईले त्यो काम छोडेर यो काममा आऊ भनेर भन्नुभयो। दाईले मलाई धेरै हेल्प गर्नुभयो। मैले गर्दिनँ भन्दा भन्दा पनि तर दाईलाई पनि धेरै धेरै धन्यवाद है। अनि अब त्यसै गरी अनि लगातार म ट्रेनिङमा पनि आएँ। जेसुकै होस् भनेर म चाहिँ घरबाट मेरो श्रीमानले चाहिँ यो गाइड ट्रेनिङमा नजाऊ भनेर भन्नुभएको थियो, तर म नमानेर भए पनि म उहाँको कुरालाई उ गरेर भए पनि तर म अगाडि बढेँ होइन। उहाँको कुरा भनौँ न नमानिकन पनि म अगाडि बढेर अहिले चाहिँ यहाँ लाइसेन्स लिने उसमा पुगेँ। अनि त्यसपछि दाइले मेरो स्थिति हेरेर नै यहाँ सपना भिलेजमा ध्रुव सरसँग पनि कुरा गरिदिनु भएको थियो। तर यहाँ पनि आएर मैले 1.5 महिना जति मैले काम गरेँ र यहाँ बसेर काम गर्दाखेरि यहाँ भएको सिनियर गाइड सुमन दाई, सञ्जय दाई उहाँहरूले धेरै थोकहरू चिनाउनु भएको भयो होइन। अब फिल्डमा हिँड्दाखेरि अब टिका सरले पनि चिनाउनु भएको थियो, तर यहाँ आएर हामीलाई प्लान्टको बारेमा खासै त्यति पढाउनु भएको थिएन, सरले त्यति राम्रोसित बुझाएको थिएन। यहाँ आएर सुमन दाईले, सञ्जय दाईले धेरै प्लान्टहरूको बारेमा पनि देखाउनु भयो, चिनाउनु भयो, यो यस्तो साइन्टिफिक नेमहरू पनि चिनाउनु भयो। सुमन दाईलाई र सञ्जय दाईलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु म। अनि यहाँ भएको सरहरूलाई, के नारायण सरलाई, ध्रुव सरलाई अनि सुजन दाईलाई पनि धेरै धेरै धन्यवाद। अनि यसै गरी नै अहिले हाम्रो बिचमा पनि अब यहाँ जब छोडेर पनि म अब केही अब गर्दिनँ होला भन्ने सोचिरहेको थिएँ, घरको एकदम टर्चरले।
अनि केही नभए पनि म अब लेडिजहरूले अफिस खोल्ने भन्ने कुरा गरेँ। अनि अफिसमा गएर बसेँ। अफिसमा गएर बस्दाखेरि त्यहाँबाट अब इन्डिभिजुअलमा अब अरू दाईहरूले पनि बोलाउनुहुन्थ्यो, अनि म जान्थेँ गाइड, तर गइरहन्थेँ, रेगुलरली गइरहन्थेँ, तर गर्न चाहिँ मैले छोडिनँ। अनि जङ्गल वाक अब कतै जान 20,000 ताल पऱ्यो भने दाईहरूले मलाई खबर गर्नुहुन्थ्यो, म चाहिँ गएँ। अनि गएर अहिले चाहिँ अब एनटिएनसीले पनि 10 दिनको तालिम दिनुभयो, त्यसमा पनि सफल भएँ र आज सर्टिफिकेट पनि लिएर आएँ। त्यसको लागि धेरै धेरै धन्यवाद एनटिएनसीलाई पनि र हाम्रो सोसल इम्प्याक्टलाई पनि एकदम धेरै धेरै धन्यवाद, अनि सरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद।
मेरो घरको आर्थिक स्थिति एकदमै कमजोर। म चाहिँ काम भन्नाले हाम्रो घरमा जति काम गर्यो त्यति नै भन्नाले काम गरेन भने खाना पुग्दैन, काम गऱ्यो भने मात्रै हामीले खाना पाउँछौँ। त्यस्तो हाम्रो बुवालाई मात्र काम गर्नुहुन्छ। अनि मेरो बुवाको सपना पनि, मेरो आमाको सपना पनि नेचर गाइड बन्नलाई हो।
यहाँ खिच्नु जुम गरेर
अनि मेरो सपना पनि एकदमै यो नेचर गाइडमा के भन्ने,
फेरि छिटो लाग्छ। यो
यो नेचर गाइडमा आउनुभन्दा अगाडि म धेरै ठाउँमा पुगेँ काम गर्नलाई।
पछाडि सेतो भयो नि त, त्यही भएर अनि
भन्नाले यस्तो रेगुलेटरहरू बेच्नलाई मैले गाउँ गाउँमा जानु पर्थ्यो।
हुँदैन गराउन खोजेको भएन।
मकवानपुर पुगेँ, अनि माडी पुगेँ, नवलपरासी पुगेँ।
एकचोटि म सेतै भएर जान्छु, ल्याउनु लिन खोजिरहेको थिएँ मैले।
अनि आफूले अनि पढ्नको खर्चहरू उठाउनु पर्थ्यो आफैले, अनि घर खर्चहरू पनि उठाउनु पर्थ्यो। बुवाको कमाइले मात्र पुग्थेन। अनि पढ्नलाई 12 कटाएपछि अनि मलाई पनि पढ्न धेरै मन थियो। अनि घरको आर्थिक स्थिति कमजोर भएर मलाई काठमाडौँसम्म पुर्याउनु भयो अनाथालयमा। अनि त्यहाँ म 2-3 वर्षसम्म पढेँ त्यहाँ बसेर। अनि त्यहाँबाट अनि त्यहाँ धेरै बिरामी भएर अनि म फेरि पनि यहीँ अनि आएँ। अनि यहीँ काम गर्थेँ, जङ्गलहरू फडानीमा जान्थेँ म, बाटोहरू बनाउन, अनि घर यस्तो खेतहरू बारीमा जान्थेँ। अनि होटलमा जाँदाखेरि गाउँको मान्छेहरूले धेरै धेरै गाली गर्नुहुन्थ्यो छिमेकीहरूले। अनि मैले चाहिँ यो नेचर गाइड चाहिँ दिपाको उसबाट मैले थाहा पाएँ। मेरो नाम पहिल्यैबाट लेखाइदिनु भएको रहेछ। अनि जाउँ एकैचोटि तालिम गर्न जाऊ भनेपछि अनि मैले बल्ल थाहा पाएँ। अनि त्यसपछि म अनि ट्रेनिङ गर्न सुरु गरेँ। अनि ट्रेनिङ गर्दाखेरि गाउँको मान्छेहरूले अनि धेरै कुरा काट्न थाल्थ्यो नि। गाउँमा मलाई देख्ने बित्तिकै केटीहरू पनि के अरे गाइड बनेर अनि जङ्गल जाने रे, अनि यस्तो केटीहरू पनि सक्छ र गाइड गर्नलाई, त्यस्तो भन्थ्यो। अनि तर पनि मैले हरेस खाइनँ। मैले चाहिँ यो ट्रेनिङ चाहिँ पुरा गरेँ अनि पास पनि भएँ। त्यसको लागि म सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति नै हो, धन्यवाद।
यो फिल्डमा काम गर्छु या आउँछ भने सोचेको पनि थिएन, किनकि मेन भने जङ्गल जान र जनावरदेखि एकदमै डर लाग्ने। अरूले साग टिप्न जाऊँ भन्दा अह तपाईँहरू जानु, तपाईँहरू खानु, तर म जान्न भन्थेँ। यतिसम्म डर लाग्थ्यो कि तर पनि आएँ, फर्म भरेँ।
कस्तो रहेछ नराम्रोहरूलाई।
भन, बोल्ने त्यस्तो बोल्ने मान्छे नरोइकन भन, त्यस्तो आफूले मलाई लागेको कुरा भन्ने त हो नि।
है, त्यो मेरो फोटोकपी होइन कि क्या, डुप्लिकेट गरेको
त्यस्तो रुनु हुँदैन कि।
तर पनि यहाँ आएँ होइन, सपना भिलेजले काम दियो, गरेँ, असिस्टेन्ट गाइड भएर गरेँ, सबै सिकेँ।
मेरो हस्बेन्डले मसँग भन्नुभयो, तिमी पनि जाऊ, केही गर्नुपर्छ, मैले मात्र गरेर हुँदैन, तिमी पनि केही बाहिर निस्केर बोल्न सिक। मलाई बोल्न त्यति विधि आउँथेन, म बोल्थिनँ कोहीसँग पनि, नेपाली पनि बोल्थिनँ, तर अझ इङ्ग्लिसमा त झन् म बोल्दै बोल्थिनँ। क्लासमा एक दुईजना साथीहरूसँग मात्रै बोल्थेँ। अनि हस्बेन्डले गर्दा यहीँ ल्याइदिएर मलाई फर्म भराइदिनु भयो। हस्बेन्डले गर्दाखेरि म यहाँसम्म आउन सकेँ। हस्बेन्डलाई त्यही सर्वप्रथम म सब धेरै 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 धन्यवाद दिन चाहन्छु। अनि यहीँ फर्म भरेर सरहरूले पनि मलाई फर्म भरेर सिलेक्ट गर्नुभयो। सरहरूलाई, दुर्गा सरलाई, यता Sujan sir, Anil sir, Narayan sir सबैलाई धन्यवाद दिन चाहन्छु।
त्यही दौरानमा बिस्तारै साथीहरू, नयाँ साथीहरूसँग बोल्न सिक्दै गएँ। सरहरूसँग बोल्न यताउता, इङ्ग्लिस पनि आउँथेन, इङ्ग्लिस बोल्न सिकेँ। बिस्तारै मलाई नेचर सम्बन्धी एकदमै इन्ट्रेस्ट लाग्न थाल्यो। अहिले चरा के हो थाहा थिएन, जङ्गल के हो, किन वातावरण सफा राख्नुपर्छ भन्ने कुरा म 12 पास गर्दा पनि मलाई त्यति थाहा थिएन, किनकि यो तालिममा आएपछि मलाई त्यति कुरा थाहा भयो। सबै साथीहरूले बोल बोल भनेर बोल्न सिकाएको हो, तर मम्मी बाबाले जति बोल्न सिकाए पनि त्यति मलाई बोल्न प्रुभ भएको थिएन। साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। यही हो, सरहरूले पनि राम्रो कुरा सिकाउनु भयो, राम्रो ज्ञान दिनुभयो। फिल्डमा हिँड्दा पनि यताउता जङ्गल जङ्गल जाँदा पनि डर लाग्थ्यो, तर अहिले डर अलिक कम भएको छ। 2 महिना ट्रेनिङ लियौँ, राम्रै भयो ट्रेनिङ पनि। त्यसपछि अफ भयो ट्रेनिङ पनि। त्यसपछि घर बस्दा यताउता गर्दा गर्दा पढाइ पनि सबै बिर्स्या जस्तो भएको थियो। अनि साथीहरूसँग एउटा अफिस खोलौँ न भनेर बाहिर बाटोमा जस्तै टेबल राखेर बसेका थियौँ। त्यहाँ पनि धेरै गेस्टसँग कुरा गर्दै जाँदाखेरि यति धेरै राम्रो भयो कि अहिले 10 दिनको तालिम पनि राम्रोसँग दियो।
कालो भित्र पार्ने थियो कि त्यो तिम्रो भिडियो खिच्ने बेलामा म त राम्रो म त काटिन्छ नि त।
अहिले पास पनि भयो र सर्टिफिकेट पनि दिएको छु। अब लाइसेन्स आउन मात्र बाँकी छ। मेरो तर्फबाट मलाई यहाँसम्म यति धेरै अगाडि बढाएर ल्याइदिनु भएकोमा सोसल इम्प्याक्ट सपना भिलेजलाई र 6 डिग्री एकाडेमीलाई अनि Sujan sir, Anil sir, Narayan sir, Dhruv सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हेर्नु न, यतिकै भयो नि, आउँदैन, मजा आउँदैन।
हस् त।
उनीहरूको नै हार्डवर्क हो, उहाँहरूले नै कडा मेहनत गर्नुभयो होइन। चाहिँ यो बिचमा ग्याप हुन खोज्दा खोज्दै पनि उहाँहरू कतै नभौतारिकन यो अवस्थासम्म कुरेर चाहिँ उहाँहरूले जुन किसिमको लास्टसम्मको मोमेन्टसम्म पनि एउटा चाहिँ एचिभमेन्ट चाहिँ प्राप्त गर्नुभएको छ, एकदमै खुसी लागेको छ। अब ध्रुव सरले भन्नुभइहाल्यो नि यो प्रोजेक्ट कसरी सुरुवात गरियो र चाहिँ कहाँबाट यो प्रोजेक्ट आयो भन्ने कुरा सबैलाई ज्ञान छ। 6 डिग्रीदेखि लिएर 6 डिग्रीसँग कोअपरेसन गर्ने सपना भिलेज सोसियल इम्प्याक्ट, अनि त्यसपछि सँगसँगै चाहिँ सुजन सरहरू, अनिल सरहरू सबैले यसलाई चाहिँ धेरै सहयोग गर्नुभयो र सँगसँगै मृगकुञ्ज र एनटिएनसी र चितवन नेसनल पार्कले पनि धेरै नै साथ दिएकोले यो सक्सेस भएको एकदमै खुसी छ, खुसी लागेको छ। एक दुई दिन मात्रै मेरो सायद क्लास भएको थियो होला, त्यति जाने मौका पनि भएन। चाहना हुँदा हुँदै पनि कहिलेकाहीँ चाहिँ समय नहुँदाखेरि त्यो हुँदो रहेछ। मलाई अझै पनि केही क्लास लिन चाहिँ मन थियो, तैपनि सकिनँ, त्यसको लागि सरी। र मलाई एकदमै खुसी लाग्यो कि यो एकदम एउटा सक्सेसफुल प्रोजेक्ट भयो भनेर खुसी लागिरहेछ। Thank you.
सम्पूर्णलाई बधाई पनि। यत्रो दुःख पश्चात तपाईँहरूले खुसी पाउनुभएको छ। 9 महिनाको लामो प्रयासपछि तपाईँहरूले चाहिँ यो अनुभव गर्नुभएको छ। तपाईँहरूले यो खुसी पाउनुभएको छ। त्यसको लागि हजुरहरूले धेरै नै दुःख गरेर चाहिँ यो एचिभमेन्ट पाउनुभएको छ। हाम्रो चाहिँ साथ र सहयोग हो, दुःख जति हजुरहरूले नै गर्नुभएको छ। र आउँदो दिनमा हजुरहरूले जति पनि ग्रुपमा मिलेर काम गर्छौँ भन्नुभएको छ। अघि नै पनि सुजन सरले भनिसक्नुभयो, ग्रुप ठुलो भएको छ, त्यहाँ चाहिँ हामीले कतिको अपर्च्युनिटी पाउँछौँ भनेर चाहिँ विश्लेषण गरेर हजुरहरू राम्रोसँग अगाडि बढ्नुहोला। ग्रुप बनिसकेपछि ग्रुपभित्र फेरि अर्को दुई तिनवटा ग्रुप नबनाइकन राम्रोसँग आफ्नो चाहिँ कार्यहरू अगाडि बढ्दै लैजानुहोला। हजुरहरू सम्पूर्णलाई सफलताको शुभकामना।
छलफलको केही परिदृश्य तपाईँलाई देखायौँ र फेरि पनि यो कुराकानीकै क्रममा हामीसँग अर्को एकजना नेचर गाइड महिला हुनुहुन्छ, अस्मिता छेत्री। म उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, सौरा अनलाइन टिभी हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई मेरो नाम अस्मिता छेत्री। मेरो घर चाहिँ यहीँ सौरामै, हाल अहिले यहीँ बस्दैछु।
कस्तो अनुभूति भइरहेछ आज नेचर गाइडको चाहिँ एउटा चाहिँ पास गर्नुभयो, आफूले तालिम लिनुभयो र त्यो लाइसेन्स प्राप्त गर्नुभएको छ, अब यो पेसामै तपाईँ प्रवेश गर्नुभयो होइन, कस्तो लागिरहेछ?
हजुर, धेरै नै खुसी छु। जुन कुरा मैले सोचेको थिएँ होइन, त्यो आज पुरा भयो। आज लाइसेन्स पनि सर्टिफिकेट पाएँ होइन, खुसी नै छु।
अब तपाईँको नेचर गाइडको पेसालाई तपाईँ कसरी अगाडि बढाउने सोच बनाइरहनु भएको
अब म निरन्तरता नै दिन्छु होला। अब कसरी भन्दाखेरि अब मेरो घर यहीँ सौरामै छ र एउटा व्यवसायलाई सम्हालेर एउटा अफिसमा वा होटेलमा एउटा काममा गएर निरन्तरता नै दिन्छु।
छ? कसरी अगाडि बढाउनुहुन्छ?
यो नेचर गाइडै बन्छु भन्ने छ नि, सोच तपाईँलाई कहाँबाट आयो ठ्याक्कै?
ए यसो मेरो घर चाहिँ जङ्गलको छेउमै भएर, बागमारा सामुदायिक वनको छेउमा भएर म चाहिँ नेचरसँग चाहिँ एकदम क्लोज छु, नजिकै छु र प्लस हात्ती सर्ने ठाउँ पनि त्यही नजिकै भएको र अरूले गाइड गरेको देख्दा पनि मलाई पनि बन्न पाए नि हुन्थ्यो, एउटा मनमा चाहिँ क्युरियोसिटी हुन्थ्यो, त्यही कारणले गर्दा नै।
यो अवसर चाहिँ कसरी पाउनुभयो?
यो अवसर चाहिँ हाम्रो सपना भिलेज सोसल इम्प्याक्टले दिनुभएको।
अब यो नेचर गाइड पेसा त निकै चुनौतीपूर्ण छ होइन, जङ्गल जानुपर्ने, अझ तपाईँ त जङ्गल नजिकै छ भने पनि अब अलिकति महिला भनेपछि त्यसमा चाहिँ त्यहाँनिर धेरै चुनौतीपूर्ण हुन्छ नि, र त्यसलाई सामना गर्दै आफू कसरी सक्षम बन्ने तपाईँले सोच बनाउनु भएको छ?
हजुर, यसो कुनै पनि काम एकैचोटि जानिँदैन, कुनै पनि कामलाई प्रयास गर्दा गर्दै म गर्छु, म सक्छु भनेर एउटा आत्मविश्वास लियो भने चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही नै विश्वास छ र हाम्रो लगायत अरू सिनियर गाइडहरू हुनुहुन्छ, उहाँहरूको ट्रेनिङ मार्फत नै गर्न सक्छु जस्तो लाग्छ मलाई चाहिँ।
अब ती अग्रज व्यक्तिहरूसँग तपाईँहरूको सहकार्य कस्तो हुन्छ र उहाँहरूसँगै अगाडि बढ्नलाई तपाईँले कस्तो खालको योजना बोलिराख्नु भएको छ?
सहकार्य हाम्रो सुमधुर नै हुन्छ, किनकि उहाँहरूले जाने कुरा हामीलाई सिकाउनुहुन्छ र हामीलाई नआएको कुराहरू उनीहरूले भन्नुहुन्छ। सोद्धा एउटा क्युरियोसिटी लाएर सोद्धाखेरि उनीहरूले भन्नुहुन्छ नि, एउटा राम्रै सम्बन्ध हुन्छ जस्तो लाग्छ हामी र उहाँहरू बिच चाहिँ।
अब अन्त्यमा के भन्नु छ, जसलाई यति बेला सौरा अनलाइन हेर्नु भएको छ ती तमाम दर्शकहरूलाई र एउटा नेचर गाइड महिला एउटा समूहमै तपाईँहरू एउटा टिमै यो क्षेत्रमा प्रवेश गरिरहनु भएको छ
आउनुहोस् सौरा एकचोटि घुम्नुहोस्, सौराको परिवेशलाई बुझ्नुहोस्। र अहिले हामी 19 जना वुमन नेचर गाइडहरू छौँ र अहिले यो भनेको हाम्रो नयाँ नयाँ वुमन नेचर गाइडहरू अनि महिलाहरूले चाहिँ केही गर्छु भनेर अगाडि बसेर अगाडि हिँडिरहेको छन् र हामीहरूलाई सपोर्ट गर्नुहोस् र एकचोटि यो सौराको वातावरण र परिवेशलाई पनि हेर्न आइदिनुहोस् भन्छु।
भने त्यो एउटा अवसर र मौका दिन पनि तपाईँहरू सौरा आउनु पर्छ भन्न चाहनुहुन्छ।
हजुर हजुर हजुर, त्यही भन्न चाहन्छु। हजुर, हस्, धन्यवाद।
धन्यवाद। दर्शकहरू फेरि पनि तपाईँलाई स्वागत छ र तपाईँ यति बेला सौरा अनलाइन टिभी हेर्दै हुनुहुन्छ र सौरा अनलाइन टिभीको सौरा सोमा हामी रहिरहेका छौँ र कुराकानीको सन्दर्भ पनि जोडेका छौँ र महिला नेचर गाइडको विषयवस्तु र सन्दर्भलाई आज हामीले उठान गरेका छौँ र सौराहामै रहेर यो परिदृश्यमा रहेर हामीले कुराकानी गरेका छौँ। र यति बेला मसँग कुराकानी गर्नका लागि सपना भिलेज सोसल इम्प्याक्टका चाहिँ कार्यक्रम निर्देशक हुनुहुन्छ, प्रोग्राम निर्देशक पनि हुनुहुन्छ उहाँ सुजन बस्नेत, म उहाँलाई स्वागत गर्न चाहन्छु। सुजनजी तपाईँलाई उहाँ सुजन बस्नेत, म उहाँलाई स्वागत गर्न चाहन्छु। सुजनजी तपाईँलाई स्वागत छ सौरा अनलाइन टिभीमा।
धन्यवाद।
आराम हुनुहुन्छ है?
ठिकै छ।
यो अलिक फरक खालको कार्यक्रम छ नि, यो सोच चाहिँ कसरी आयो खासमा चाहिँ यो?
अब समाज नै अहिले विशेष गरी पुरुष प्रधान समाज, तपाईँ जहाँ जतै जाँदाखेरि पनि नेपाली कन्टेक्स्टमा चाहिँ महिलाहरूलाई पछाडि नै राखिएको, चुला चौकामा मात्रै बन्द गरिएको देखियो र सौरा एउटा चाहिँ इन्टरनेसनल चाहिँ टुरिज्मको चाहिँ सेक्टर भइकन पनि यहाँ महिलाहरूलाई चाहिँ अगाडि बढाइएको खासै पाइएन। अहिलेसम्म सौराको चाहिँ नेचर गाइडको चाहिँ हिस्ट्रीलाई हेर्ने हो भने 3जना, सुनैना राउत, चाहिँ डोमा पौडेल र बिमिता भण्डारी, 3जना मात्रै महिला नेचर गाइड भइरहँदा र पुरुषले चाहिँ डोमिनेट गरेर राखिरहेको अवस्थामा महिलाहरूलाई चाहिँ सधैँभरि त्यो सिलाइ कटाइको तालिम, यो चाहिँ ट्रेडिसनल खालको भयो, केही डिफ्रेन्ट र ऊर्जाशील र चाहिँ समाजमा केही चाहिँ डिफ्रेन्ट मेसेज दिने खालको कन्सेप्टले चाहिँ गर्नुपर्छ भनेर सपना भिलेज सोसल इम्प्याक्टले सोच्दै गर्दा वुमनलाई कसरी इम्पावर गर्ने, कसरी चाहिँ मूलधारमा ल्याउने भन्दाखेरि यो पनि एउटा सशक्त चाहिँ हुनसक्छ। कसैले चाहिँ एक्सप्लोर नगरेको कुरा, कसैले नदेखेको पोसिबिलिटी महिलाहरूले पनि नेचर गाइड साहसिक काम गर्न सक्छन् भनेर हामीले चाहिँ डिफ्रेन्ट एङ्गलले चाहिँ महिलाहरूलाई सशक्तिकरण गर्ने सोचका साथ चाहिँ हामीले यो नेचर गाइड ट्रेनिङ चाहिँ सञ्चालन गरेका हौँ।
अब तपाईँले भनेको शब्दमा नै जाने भने पुरुष प्रधान भन्नुभयो, यो भनिरहँदाखेरि अब हामीले त अघि देख्यो सर र कुराकानी क्रममा हेर्दा सबै टिनेजरको हुनुहुन्छ, उहाँहरूले विवाहपछि पनि निरन्तरता दिनुहुन्छ भन्ने आधार के? अब यो कतै तपाईँहरूले दिएको यो तालिम खेर जाने त होइन, केही समयलाई मात्र हुने, उही प्रचारमा मात्र सीमितता जस्तो हुने खालको त नदेखिएला के छ यो बारे प्लानिङ तपाईँहरूले कसरी बनाइराख्नु भएको छ इम्पावरिङ काम पनि गरिराख्दाखेरि?
सर्वप्रथम त त्यसमा टिनेजर बिरलै भेट्नुहुन्छ तपाईँले है। कतिपय बहिनीहरू ब्याचलर्स पास गरिसकेका बहिनीहरू, कतिपय ब्याचलर्स पढ्दै गरेका बहिनीहरू, कतिपय विवाहिता चाहिँ बहिनीहरू पनि हुनुहुन्छ।
भए पनि धेरै त अविवाहित हुनुहुन्छ नि, त्यो कारणले गर्दा नेपाली संस्कारमै भन्ने हो भने विवाह चाहिँ भइसकेपछि चाहिँ त्यो पेसामा जान अलिकति भनौँ न श्रीमानबाट अथवा श्रीमानको त्यो घरबाट पनि त्यहाँनिर अलिकति रोक छेकावट हुन्छ नि।
हजुर, सही कुरा हो। अब अहिले चाहिँ हामीले उनीहरूलाई ट्रेनिङकै सिलसिलामा पनि उनीहरूको फ्यामिलीले कम्प्लिटली सपोर्ट गरेर उनीहरूको फ्यामिलीसँगै गएर बुझेर if they are interested or not, उनीहरूले चाहिँ सहयोग गर्ने कि नगर्ने, भोलिको दिनमा चाहिँ यो पेसामा आबद्ध गर्नको लागि चाहिँ मोटिभेट गर्ने कि नगर्ने भन्ने किसिमका कुरा गरेर उहाँहरूले नै ऊर्जा दिएर, उहाँहरूले नै थप हौसला र चाहिँ उत्प्रेरणा दिएरै हामीले उहाँहरूलाई नेचर गाइडमा चाहिँ तालिममा ल्याएका हौँ। र हामीले यो तालिम दिने क्रममा पनि निकै कठिनाइ भोग्नु पर्यो। पहिला चाहिँ हामीले सोचेको थियौँ तालिम दिने कुरा हो, हामीले चाहिँ सपना भिलेज सोसल इम्प्याक्टले पनि नेचर गाइड तालिम सञ्चालन गर्न सक्छ होला भन्ने कन्सेप्टका साथ अगाडि बढेका थियौँ। तर त्यसो नहुँदो रहेछ। नेचर गाइड तालिमलाई सर्टिफाई गर्नको लागि एनटिएनसीले आफ्नै तालिम दिनुपर्ने रहेछ र त्यो तालिम दिनको लागि चाहिँ कुनै पनि एउटा उपभोक्ता समिति मार्फत भएर जानुपर्ने रहेछ। त्यो मार्फत भएर जानको लागि यो धेरै लामो समय लाग्यो, हामीलाई लगभग चाहिँ 7-8 महिनाभन्दा बढी चाहिँ समय लागेको छ यो तालिम सञ्चालन गर्नको लागि। र त्यो दौरानमा हामीले उहाँहरूको परिवारलाई भेटेका छौँ, उहाँहरूलाई विभिन्न ठाउँमा जब प्लेसमेन्ट गर्ने क्रममा उहाँहरूको चाहिँ स्पाउसहरूलाई भेटेका छौँ, जसको चाहिँ उहाँ विवाहित हुनुहुन्छ उहाँको श्रीमानलाई भेटेका छौँ, जो अविवाहित हुनुहुन्छ उहाँहरूको चाहिँ बुबालाई भेटेका छौँ, आमालाई भेटेका छौँ, परिवारसँग बसेर काउन्सिलिङ गरेका छौँ र उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ र यो नानीहरूलाई यो क्षेत्रमा चाहिँ एउटा कर्मशील बनाएर लगाउनको लागि एकदमै मोटिभेटेड हुनुहुन्छ। त्यस कारणले हामी भोलि उनीहरूलाई आफ्नै गाइड अफिस बनाएर आफ्नै गाइड अफिसमा आफै चाहिँ एउटा अफिस खोलेर आफै ट्राभल एन्ड टुर चलाउन सक्ने क्यान्डिडेटको रूपमा प्रेजेन्ट गर्न चाहन्छु। त्यस कारणले we have a long term plan. हामीले चाहिँ अब अहिले नै गाइड ट्रेनिङ सक्यो, उनीहरूको काम सक्यो भनेर छोड्दैनौँ। हामी उहाँहरूलाई थप गाइड ट्रेनिङहरू अझै तपाईँको चाहिँ योभन्दा बढी चाहिँ एडभान्स गाइड ट्रेनिङ, अनि त्यसपछि अफिस इस्टाब्लिसमेन्टदेखि लिएर गएर अनि यसको चाहिँ व्यापार चाहिँ बिजनेसलाई कसरी प्रमोट गर्ने भन्ने कुराको ट्रेनिङहरू पनि उहाँहरूलाई दिएर अझ बढी सशक्त रूपमा लाग्नेछौँ र उहाँहरूको फ्यामिली त्यसमा टोटल्ली कन्भिन्स हुनुहुन्छ। आशा छ उहाँहरूसँग जोडिने अन्य फ्यामिलीहरू पनि त्यसरी कन्भिन्स भएर उहाँहरू त्यो क्षेत्रमा अगाडि बनाउनुहुन्छ भन्ने हामीले चाहिँ सोच राखेका छौँ।
दर्शकवृन्द, अबको क्रममा सुजनजीले नै केही काउन्सिलिङको क्रममा जब उहाँहरू प्रमाणपत्र लिएर आउनुभयो त्यो क्रममा केही बोलेका उहाँका सन्दर्भ छ जुन निकै मार्मिक कुराकानी पनि सुजनजीले गर्नुभएको छ। त्यो श्रृङ्खलालाई जोड्छौँ र त्यो श्रृङ्खला टुङ्गिएपछि उहाँसँग फेरि हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यका केही कुराकानीहरू जोड्नेछौँ। अबको क्रममा सुजनजीले उहाँहरूलाई विदाई क्षणको बखतमा बोलेका केही निर्देशनात्मक कुराहरू पनि छन्, एउटा निकै मार्मिक कुराकानीहरू छन्, ती कुरा चाहिँ अबको क्रममा जोड्छौँ।
अब मैले चाहिँ अब यसलाई सफलता भन्दा पनि सुरुवात भनेर बुझेको छु। यहाँबाट तपाईँहरूको वास्तवमा जिन्दगीको चाहिँ एउटा वास्तवमा नेचरलिस्ट हुने चाहिँ पहिलो चाहिँ खुड्किलो हो। 9 महिनापछि तपाईँहरू अहिले जन्मिनु भयो भन्छु म। एज अ गाइड जसरी प्रसव पीडा सहेर होइन एउटा महिलाले एउटा बच्चालाई जन्म दिनुहुन्छ, त्यसरी नै तपाईँहरूले यो 9 महिनासम्म एउटा ठुलो पीडा सहनु भएको छ। त्यसलाई प्रसव पीडा बराबरकै पीडा सहनु भएको छ होइन। कहिले क्लास हुन्छ भनेर आयो, क्लास हुँदैन, कहिले चाहिँ एक्सपर्ट ल्याएर पढाउँछ भने एक्सपर्ट आउँदैन होइन, कहिले 1 घन्टा पहिला आयो, कहिले 1 घन्टा पछि आयो, कहिले कोही साथी आइपुग्दैन, क्लास हुँदैन। सो सुरुबाटै तानेर ल्याउँदा चाहिँ फर्म भरिसकेपछि फर्म भर्ने बेलासम्म मैले यो रेस्पोन्सिबिलिटी पाइसकेको थिइनँ। फर्म भरेर एक चरणको फर्म गइसकेपछि त्यो लिस्ट आइसकेपछि अनि मैले चाहिँ नेचर गाइड ट्रेनिङ चाहिँ सपना भिलेज सोसल इम्प्याक्टको कोअर्डिनेसनमा हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि अनि मैले फलोअप गर्न सुरु गरेको। मैले सबै लगभग सबैको चाहिँ फोनमा मैले फोन गरेर उहाँहरूलाई बोलाएको थिएँ। पहिलो ट्रेनिङ थियो। म आफैलाई एकदमै सुरुबाटै लागेको थियो नेचर गाइडमा चाहिँ महिलाहरू आउने एकदमै च्यालेन्जिङ कुरो, पहिला फ्यामिलीको सपोर्ट अनि कम्युनिटीको सपोर्ट। अहिले रेयरली 2 अहिले 3 पुगेको छ चाहिँ सौरामा नेचर गाइड। यो सम्भव होला त? हामीले त आँट्यौँ, समाजले आँट्ला, परिवारले आँट्ला, अनि नानीहरूले आँट्लान् भनेर एकदम ठुलो कौतूहलता थियो। अनि 20-25 जनाको नाम देख्दाखेरि आमामामामा चाहिँ यो इन्ट्रेस्ट चाहिँ गजब छ, तर यो इन्ट्रेस्टको फलोअप चाहिँ के होला भन्ने कुराले चाहिँ कोतारिरहन्थ्यो। अनि बोलाइयो क्लासमा पनि सबैजना चाहिँ बहिनीहरू सबै क्लासमा आउनुभयो। 19बाट सुरु गऱ्यौँ, 20बाट सुरु गऱ्यौँ। एकजना म चाहिँ एकदमै धेरै कनेक्टेड सबैसँग, लगभग मेरो पर्सनल रिलेसन जस्तै छ सबैसँग। मैले सबैको फ्यामिली के, सबैको इकोनोमिक स्ट्याटस के, एजुकेसनल स्ट्याटस के, यो सबै लगभग मलाई लगभग सबैको याद नै छ। र मैले त्यही अनुसारले मैले गर्न सक्ने ठाउँमा चाहिँ रेकमेन्डेसनका कुराहरू, सपोर्टका कुराहरू पनि मैले सके जति गरिरहेकै छु। र हामीले सुरुदेखि नै चाहिँ एक्सपर्ट बनाएर अनि बल्ल एनटिएनसीमा पठाउने चाहिँ हाम्रो उद्देश्य थियो। त्यो भएर हामीले सुरुमा एउटा चाहिँ सबैले धन्यवाद दिनै भुल्नुभयो, एकजना लेडी इङ्ग्लिस टिचर पठाएको थिएँ मैले। त्यो लेडी टिचरले इनिसिएसन गर्नुभयो तपाईँहरूलाई, लेडी टिचरले क्यापिटल पढाउनुहुन्छ उहाँले, उहाँको इङ्ग्लिस क्लासबाट हामीले सुरु गरेको, उहाँलाई पनि धन्यवाद भन्नुपर्छ, नाम त मैले नि बिर्सेँ, उहाँले सुरु गरेको होइन। सो फर्स्ट चाहिँ सबैभन्दा पहिलो प्रायोरिटी हामीले हाम्रो क्लासको लागि चाहिँ उहाँलाई हामीले पहिलो धन्यवाद, किनभने उहाँ हाम्रो फर्स्ट ट्रेनी हुनुहुन्थ्यो, उहाँ फेरि ट्रेनर हुनुहुन्थ्यो, उहाँले पहिलो ल्याङ्ग्वेज क्लास गर्नुभयो। त्यसपछि तपाईँहरूले अझै बिर्सनुभयो हाम्रो मुकुट बुढोको दाई के उदयचन्द्रको नाम पनि मैले सुनिनँ, उहाँ पनि एकदमै धन्यवादको पात्र हुनुहुन्छ, उहाँको क्लास पनि थियो है, उहाँले पनि धेरै चाहिँ क्लास लिनुभयो। प्रकाश चापागाई, मिनराज सापकोटा चाहिँ हस्पिटालिटीको क्लास लिनुभएको थियो। अनि हाम्रो चाहिँ फोर्ब्स कलेज जसले हामीलाई एकदमै ठुलो सहयोग गर्यो, त्यहाँबाट चाहिँ एक्सपर्टिज लेक्चररहरू आएर हामीलाई चाहिँ फोर्ब्स कलेजबाट पनि हामीलाई चाहिँ गर्नुभएको थियो। युनाइटेड स्टेट्सबाट पनि हामीले चाहिँ हामीलाई चाहिँ युनाइटेड स्टेट्सको कि कहाँको होइन पेगी वुड भन्ने चाहिँ हामी कहाँ चाहिँ लेक्चर आउनुभएको थियो। तपाईँहरूले 1.5 महिना हाम्रो तालिम भयो भन्नुभयो, दुःख लागेछ। 1.5 महिना मात्रै तालिम भएको थिएन। 1.5 महिनापछि हामीले विकली बेसिसमा ट्रेनिङ गरेका थियौँ। विकली बेसिसमा हप्तामा एउटा चाहिँ लेक्चरर पठाएर अथवा हप्तामा एउटा ट्रेनर पठाएर अनि हप्ता बेसिसमा पनि हामीले ट्रेनिङ गरेका थियौँ। 1.5 महिना चाहिँ हामी रेगुलर ट्रेनिङ गऱ्यौँ। 1.5 महिनापछि चाहिँ हामीले विक बेसिसमा हप्ताको 2 दिन अथवा हप्ताको 1 दिन भनेर पनि हामीले ट्रेनिङ गरेका थियौँ। गरेनौँ र? गरेनौँ?
एक हप्ता भयो होला, एक हप्ता 2 हप्ता, 2-3 हप्ता।
होइन, अब महिनामा 3 4 हप्ता त हुन्छ। सो त्यो चाहिँ खासै नोटिस हुँदैन होइन। हामीले त्यो पनि गऱ्यौँ। त्यसपछि चाहिँ अन जब ट्रेनिङ भनेर हामीले सुरु गऱ्यौँ। अन जब ट्रेनिङ भनेर जस्तो आकृति अस्मिताले चाहिँ होटलहरूमा गर्नुभयो होइन, चाहिँ अब जस्तो काजल बहिनीहरूको एउटा टिमले चाहिँ त्यहीँ वुमेन नेचर गाइडको अफिस खोलेर गर्नुभयो। It was like initiated हुन्छ नि, सबैलाई सोसियल इम्प्याक्टले त्यसको लागि प्लेटफर्म चाहिँ तयार गरेको थियो होइन। जस्तो तपाईँहरूले चाहिँ त्यहाँ गर्नुभयो, तर त्यसको लागि प्लेटफर्म चाहिँ सबैलाई सोसियल इम्प्याक्टले ल यसरी अगाडि बढाउनुपर्छ होइन, यसरी गर्नुपर्छ भनेर चाहिँ मलाई जहाँसम्म लाग्छ बुस्ट गरिरहेको थियो। हामीले ठाउँ ठाउँ साइट भिजिटहरू पनि गरायौँ। जस्तो हामी चाहिँ 7 पोइन्ट डेस्टिनेसन भनेर हामी एकचोटि गयौँ। हामीले माडी भिजिटको पनि कुरा गरेको थियौँ। त्यो चाहिँ ट्रेनिङ अगाडि सम्भव भएन, ट्रेनिङ पछाडि सम्भव हुँदैछ। अब तपाईँहरू जहिले भन्नुहुन्छ हामी तहिले ट्रेनिङ पछाडि त्यहाँ पनि जाँदैछौँ। मैले चाहिँ बिचमा यस्तो यो सम्बन्ध टुट्छ होला जस्तो पनि लाग्थ्यो एकपल्ट, जस्तो ध्रुव सरले फिल गर्नुभएको जस्तै मैले पनि फिल गरेको थिएँ। लामो समय भयो, एनटिएनसीले पनि घुमाइ मात्रै रह्यो। एनटिएनसीले आज भन्छ, माघमा दिन्छु भन्छ, फागुनमा दिन्छु भन्छ, चैतमा दिन्छु भन्छ, सारेको छ सारेको छ, दिँदैन कि क्या हामीलाई ट्रेनिङ भनेर त्यतिखेर दुःख पनि लागेको थियो। यत्रो बहिनीहरूलाई बोकेर हिँड्यो, आफ्नो हातमा नभएको काम आफूले रेस्पोन्सिबल 100% नहुने काम चाहिँ नगर्नुपर्ने रहेछ भन्ने कुरा एउटा पाठ पनि सिकाएको छ। मैले अस्ति एनटिएनसीसँग चाहिँ मृगकुञ्जको चाहिँ अध्यक्षज्यू र एनटिएनसीको चाहिँ हाकिम साहबसँग बसेर कुरा गर्दाखेरि मैले मुखै चाहिँ मृगकुञ्जको चाहिँ अध्यक्षज्यूलाई पनि भनिदिएँ, अब यसरी चाहिँ काम नहुने रहेछ, तपाईँहरूसँग काम गर्न चाहिँ नमस्कारै गरियो, अब नसकिने रहेछ भनेर अध्यक्षज्यू पनि हुनुहुन्थ्यो हाम्रो। हामीले भन्यौँ जुन काम आफूले गरेर 100% दिन सकिन्छ त्यो काम हाम्रो हातमा हुन्छ। कति बहिनीहरूको चाहिँ आवेग पनि सुन्न पर्यो होइन, कति बहिनीहरू रिसाए, कहिलेकाहीँ घुर्की लाए, कहिलेकाहीँ माया गरे, यो सबै मिसिएको थियो। यहाँ सबै बहिनीहरूको एकदमै धेरै मेहनत पनि छ होइन। त्यो रिसमा चाहना हो नि, गाइड नेचर गाइड छिटो नेचर गाइड बन्ने चाहनाले रिस गर्नुभयो, चाहनाले गाली गर्नुभयो, कसैलाई मैले पनि गाली गरेँ होला, कसैको मैले पनि चित्त दुखाएँ होला होइन। क्लास लिने क्रममा कसैलाई पढेन भनेर करायो होला, कसैलाई ढिलो आयो भनेर करायो होला, कसैलाई छिटो गयो भनेर करायो होला। र ग्रुप सञ्चालन गर्ने क्रममा पनि कसैलाई चाहिँ काम गर्यो भनेर, कसैलाई काम गरेनौ भनेर करायो होला। तर अब चाहिँ अब लिडर बन्ने पालो आएको छ, सबै अब सिङ्गल लिडर बन्नुपर्छ होइन, सबैले आफ्नो आइडेन्टिटी बनाउनुपर्छ। को भन्दाखेरि सुस्मिता, को भन्दा अस्मिता, को भन्दा चाहिँ गोमा, को भन्दा मेलिना, सबैको आफ्नो आइडेन्टिटी हुनुपर्छ कि। वुमेन नेचर ग्रुप एउटा आइडेन्टिटी, सिङ्गल आइडेन्टिटी हो भने आफ्नो इन्डिभिजुअल आइडेन्टिटी पनि हुनुपर्छ। अब गाइड भयो, अब कोही चाहिँ बर्ड स्पेसलिस्ट बन, कोही एनिमल स्पेसलिस्ट बन, कोही बोटनिकल स्पेसलिस्ट बन, कोही चाहिँ रेप्टाइल स्पेसलिस्ट बन, कोही म्यामल्स स्पेसलिस्ट बन। You have to choose your speciality के। अब मेरो इन्ट्रेस्ट बढी केमा छ भन्ने कुरा अब फेरि त्यहाँबाट स्पेसलाइजेसनमा जाने बेला भएको छ। अब नेचर गाइड मात्रै भनेर चाहिँ एउटा चाहिँ उही चाहिँ सबै कुराको चाहिँ jack for all master for none भइन्छ कि। अब एउटाको मास्टर पनि हुनुपर्छ। अब त्यो बाटो कसरी जाने? अब एडभान्स गाइड ट्रेनिङको लागि सपना सोसल इम्प्याक्टसँग फेरि चाहिँ रिक्वेस्ट गर्ने हो कि एडभान्स गाइड ट्रेनिङहरू पनि हुन्छ, त्यसको लागि रिक्वेस्ट पो गर्नुपर्छ कि अथवा के गर्नुपर्छ, आफ्नो करियर डेभलपमेन्टको लागि के गर्नुपर्छ, कसरी सहयोग लिने। हामी त तिमीहरूलाई मार्गनिर्देशन गर्नको लागि सधैँभरि रेडी नै छौँ। ध्रुव सरले अघि पनि चाहिँ प्रमिस गरिसक्नु भएको छ। हामीले जानेको, हामीले चाहिँ सिकेको कुराहरू हामी तिमीहरूलाई सिकाउन तयार छौँ। सबैको उज्जवल भविष्यको कामना र सबै एक एकवटा एटलिस्ट स्पेसलिस्ट भएको हेर्ने चाहिँ चाहना छ मेरो चाहिँ। कुनै न कुनै फिल्डमा होइन एकदम स्पेसियलिस्ट बन्यो भनेर चाहिँ सुन्न चाहिँ आओस् र अस्मिता अलिक बलियो होस् भन्ने चाहन्छु म होइन। जतिखेर पनि पिन्चे चाँडै पिन्चे हुन्छ यो अलि चाँडै यसको चाहिँ रुवाई अलिक छिटो कम होस् भन्ने चाहन्छु। मेलिनाको रिस अलि चाँडै शान्त होस् भन्ने चाहन्छु होइन। मेलिना धेरै च्याट्टै नरिसाइहालोस् भन्ने चाहन्छु होइन। अनि सम्झना बहिनी पनि धेरै झडङ्ग भएर रिसाएर हिँडिहाल्ने नहोस्। काजलको रिस भन्दा पनि काजलको अलिक खतरै छ। अनि सुस्मिता अनि अस्मिता अरू सबै बहिनीहरू सबै राम्रो छौ, सबैसँग पोटेन्सियल, फुल पोटेन्सियल छ। आफ्नो पोटेन्सियालिटीलाई फुल्ली युज गर होइन।
होइन, अहिले अब तिमीहरूको चाहिँ बडा एक्टिभ चाहिँ अध्यक्ष हुनुहुन्छ झ्याप्पै लाएर होइन, होइन, अब is very active होइन, उसले एक्टिभली प्रेजेन्ट पनि गर्न सक्छ, लिड पनि गर्न सक्छ। अब त्यो क्वालिटीलाई उसले पनि डेभलप गर्नु पऱ्यो होइन, ऊ चाहिँ गुड लिडर भएको हेर्न चाहन्छु म। सो ओभरअल होइन, आकृति चाहिँ अब स्पेसलिस्ट हुनु पऱ्यो भोलिको दिनमा, प्रकाश बस्नेतको छोरी भनेर होइन कि आकृतिको बाबा प्रकाश बस्नेत भनेर चिनिनु पऱ्यो, त्यो दिन आओस् के। So we are looking forward to it. जसरी ध्रुव सरले भन्नुभयो म वेटरबाट मालिक बने, तिमीहरू पनि नेचरलिस्टबाट मालिक बन्ने दिन आओस्। यस्तै अरू नेचरलिस्ट गाइडहरूलाई चाहिँ तिमीहरूले ट्रेनिङ दिने दिन आओस् भन्दै सबैलाई पुनः एकचोटि धन्यवाद दिँदै, सुख दुःखमा साथ दिएको भए पनि गाली गरेको भए पनि सरी भन्दै र wish you all the luck भन्दै thank you भन्दै।
पक्कै पनि सुजनजीको यो कुराकानी तपाईँले हेर्नुभयो, निकै राम्रो पनि छ। र अब म फेरि सुजनजी, हामी कार्यक्रमको अन्त्यमा छौँ, अब अन्त्यमा के भन्नुहुन्छ सौरा अनलाइन टिभी मार्फत?
सपना भिलेज सोसल इम्प्याक्ट विशुद्ध सामाजिक संस्था हो। यसले समाजमा विभिन्न किसिमका चाहिँ विसङ्गति, व्यतिथिहरूलाई, कुरीतिहरूलाई चिर्ने काम गरिरहेको छ। यसले साबिक सिद्धि गाविसमा चेपाङहरूको चाहिँ जीवनस्तर उन्नतिको लागि पनि एउटा 3 वर्षे कार्यक्रम नै लन्च गरेको छ। त्यो बाहेक पनि अहिले यी बहिनीहरूलाई जस्तै अन्य अब नयाँ कार्य भावी कार्ययोजनाको रूपमा चाहिँ हामीले महिलाहरूको लागि ड्राइभिङ ट्रेनिङ पनि ल्याउँदैछौँ। त्यसै गरी चाहिँ सौराहामा चाहिँ धेरै मात्रामा चाहिँ साबुनको खपत हुने भएको कारणले गर्दाखेरि चाहिँ अर्ग्यानिक सप चाहिँ प्रोडक्सनको कुराहरू पनि हामीले ल्याइरहेका छौँ। हामी चाहिँ अझ सकेसम्म समाजलाई सशक्तिकृत, महिलाहरूलाई अझ सशक्तिकृत, विपन्नहरूलाई अझ सशक्तिकृत र जो चाहिँ मूलधारमा आउन सकेका छैनन् जसलाई मूलधारमा ल्याउन सकिन्छ सशक्तिकरणको बाटोमा लिएर जान्छ, यही नै भन्न चाहन्छु।
उहाँलाई थप सशक्तिकरणको बाटोतिर लिएर जानुहुन्छ, यही नै भन्न चाहन्छु।
र सौरा अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई यो मौका जुराइदिनु भएको।
धन्यवाद। दर्शकवृन्द, आजको यो कार्यक्रम यति नै। कार्यक्रमप्रति कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए सौरा अनलाइनको ठेगाना रत्ननगर चितवन अथवा हाम्रो इमेल एड्रेस sauraonline@gmail.com गएर पनि तपाईँले आफ्नो प्रतिक्रिया इमेल गर्न सक्नुहुनेछ। यतिन्जेल कार्यक्रम हेरेर र सुनेर हामीलाई साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकलाई मुरीमुरी धन्यवाद र धन्यवाद। यतिन्जेल हामीलाई क्यामेरामा साथ दिने मित्र आनन्दसँगै म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य पनि आजको यो श्रृङ्खलाबाट बिदा माग्छु। यो कार्यक्रमलाई पक्कै पनि तपाईँले लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै नयाँ नयाँ कार्यक्रम र नयाँ नयाँ गतिविधिका लागि सौरा अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट पनि बिदा माग्छु। हवस् त, नमस्कार। सौरा अनलाइन टिभी सँगै रहनुहोला।